दर्शकवृन्द नमस्कार, शुभ मङ्गलम। आज लक्ष्मी पूजाको दिन पनि हो र आज विशेषतः यदि जुनसुकै दिनमा पनि यो पवित्र कथा गाथा सुगन्धमय, यो अचम्मको अद्भुत रहस्यमय शनिको र हनुमानको यो कुरा हजुरहरूले हजुरहरूको कानमा रसापान गराउँदा अति नै यहाँलाई महत्त्वपूर्ण हुनेछ। एक दिनको कुरा हो, शनिदेव यदि पृथ्वी तलमा घुम्नको लागि आउनुभयो, गङ्गाको नदीको तटको किनारमा हनुमान हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर राम नाम जप कीर्तन गर्न बसिरहनु भएको थियो। अञ्जली बाँधेर बजरङ्गबली हनुमान बस्नुभएको थियो। त्यसै समयमा ए बाँदर, तैँले के जानेको छस्? त्यो राम भन्ने को हो? मैले त चिन्दा नि चिन्दिनँ, कसको नाम जप्छस्? तँलाई म ललकार्न आएको छु भनेर लडाइँ गर्नको लागि हनुमानलाई ललकार्दा भए शनिदेवले। अनि ए भाइ शनि, तिमी किन जिद्दी गर्छौ? म भगवान रामको राम नाम जप कीर्तन गर्दैछु, यसमा तिमी संयम भौ, तिमी आफ्नो बाटो जाऊ, चाहे म बाँदर हुँ चाहे जोसुकै हुँ, तिमीले मेरो नाम उच्चारण किन गर्न पर्यो भनेर सुमधुर वचनले बजरङ्गबली हनुमानले भन्नुभयो। यसै कारण यसो भनिरहँदाखेरि शनिदेव रुष्ट भए, बढी बोल्छस् बन्दर, यदि लड्ने भए हिक्मत तेरो भएदेखि त तुरुन्त मेरो सामुन्ने आइज भन्दाखेरि अब यसलाई कसै पनि सम्झाएर भएन, योसँग लड्नुको विकल्प भएन भनेर बजरङ्गबली हनुमान र शनिको घमासान युद्ध भयो। घमासान युद्धको पश्चात शनिदेवलाई हनुमानले पुछारले बेरेर एउटा समुद्रको किनार किनारमा पुछारले तलमाथि गर्दै पृथ्वीमा ठोक्काउँदै माथि उचाल्दै गर्दाखेरि शनिदेवको शरीर छिया छिया रक्ताम्बे रगतले लतपतिएको थियो। हे बजरङ्गबली हनुमान, मलाई क्षमा दिनुहोस्, मैले आज कस्ता दिनमा हजुरको गाथालाई बुझ्न भइ सकिनँ, गुणलाई बुझ्न सकिनँ, शक्तिलाई बुझ्न सकिनँ भनेर क्षमा माग्न थाले। क्षमा हे प्रभु, हजुर साक्षात् शिवजीको एकादश रुद्र अवतार हुनुहुन्छ, हजुरको शक्तिको ख्याल नगरेर हजुरलाई देवतत्व मैले नजानेर ठुलो अनादर गरेर मैले आज नराम्रो दुःख पाएँ, हे प्रभु मलाई क्षमा दिनुहोस् भनेर शनिदेव रुन कराउन थाले। त्यसपछि हनुमानले भन्नुभयो, मेरा भक्तहरूले जसले मेरो नाम लिन्छन्, मेरो गुणगान कीर्तन कथा गाथाहरू सुन्छन्, त्यस्ता भक्तहरूको तिमीले शनिको कालो धब्बा दाग शनि ग्रहले पीडा दिन पाउने छैनौ। यो कुरो मन्जुर छ कि छैन? छ प्रभु, हजुरका भक्तहरूमा हजुरको गुणगान कथा मन्त्रोच्चारण गर्ने, शुद्ध मन्त्रोच्चारण गर्ने भक्तहरूमा म सतर्क हुनेछु, म उनीहरूको मन्त्र शक्ति ऊर्जा देख्दैमा पर भाग्नेछु। हे प्रभु, हजुरको नाम लिनेहरूलाई म छुने छैन भनेर एउटा कमिटमेन्ट, वचनबद्धता भएर हनुमानले पुछारबाट जो लपेट्नु भएको थियो अनि शनिदेवलाई छोडिदिनु भयो। शनिदेवले नतमस्तक भएर हनुमानको चरणमा अश्रुधारा आँखाकाबाट धारा खसाल्दै, मैले ठुलो गल्ती गरेँ, मेरो ठुलो पाप भयो, हे प्रभु मलाई क्षमा पाऊँ। तिम्रा आँखाबाट अश्रुधारा खसिरहेका छन्, पाप पखालियो, जाऊ निश्चिन्त बन, आजदेखि त मेरा भक्तहरूको, मेरा सिद्ध साधकहरूको नजरमा शिरमा तिमीले छुन स्पर्श गर्न पाउने छैनौ भनेर हनुमानले भनेर शनिलाई पठाउनुभयो। यस पवित्रमय कथा गाथाहरू।
तपाईँहरूले सुनेर श्रवण गरेर यसलाई कमेन्ट गरेर तपाईँहरूले सेयर गर्नुहोस्, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोस् भन्दै म विहङ्गम राज तिमल्सिना अहिलेलाई बिदा हुन्छु। हरि ओम, शुभमङ्गलम। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम राधे राधे। शुभमङ्गलम, शान्ति।